नमस्ते सबैजनालाई। आज हामी यो खसीको मासु पकाउँदैछौँ। भोलि साउनको 1 गते। हामी साउनको महिनामा मासुको प्रयोग गर्दैनौँ, अर्थात् हामी मासु खाँदैनौँ। हामीले सर्वप्रथम यहाँ तेल राख्नुपर्छ। खसीको मासु पकाउँदा तोरीको तेल राख्दा अत्यन्तै स्वादिष्ट हुने गर्छ साथीहरू। तेल हामीले यहाँ राखिसकेका छौँ। मासु कति छ त्यो अनुसारको तेलको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै टमाटरहरू, त्यसै गरी हामीले अकबरे खुर्सानी अनि लसुन अदुवाको हामीले मिक्सरमा चाहिँ पिसेर यसको प्रयोग गर्छौँ। आज हाम्रो विशेष गरी कुकको भूमिकामा एउटा नानी हुनुहुन्छ। आज बाबु पनि यतातिर हुनुहुन्छ। बाबु चाहिँ मस्त तरिकाले हेरिराख्नु भएको छ। यहाँ चाहिँ अलि लजालु टाइपको हुनुहुन्छ के बाबु है। यहाँ के के भनिराख्नु भएको छ? के हो?
स्कुलको नाम
हजुर,
Shri Talbesi secondary school.
सतर्क सतर्क उभिएर फेरि भन्ने,
Shri Talbesi
सिधा सिधा उभिएर भन्न भनेको।
Shri Talbesi secondary school.
कतिमा पढ्ने हो?
1।
1। बाबाको नाम के हो?
ईश्वर रेग्मी।
के गर्नुहुन्छ बाबाले?
अफिस जानुहुन्छ।
भैँसीको उपचार गर्नुहुन्छ भन्नु।
भैँसीको डाक्टर हो न?
भैँसीको डाक्टर।
ल साथीहरू, हामीले सानो बाबुसँग पनि कुराकानी गऱ्यौँ। अब त्यसै गरी अब हाम्रो काम चाहिँ सुरु हुँदैछ। ल म
पानी हाल्नुपर्छ अलिकति।
आवश्यकता अनुसार थोरै पानी राख्ने, ढक्कन लगाउने। साथीहरू, हामीले चाहिँ यसरी टमाटर काट्नुपर्छ। अलि ठुलो ठुलो काट, त्यो सानो भयो धेरै।
ठुल्ठुलो बना, चार पाँच टुक्रा बनाइन्छ क्या, दुई एउटा।
त्यति सानो बनाउनु पर्दैन, अलि ठुलो ठुलो। ल साथीहरू, हामी टमाटर काट्दैछौँ। अलि छिटो छिटो काट्नुहोस्।
ए भात निकाल्नु नि त बरु तपाईँले। यिनीहरूको भात त कति
रातो मासु चाहिँ कराईमा के कुकरमा राखिसकेका छौँ। र यसरी राम्रोसँग चलाउनुपर्छ हामीले। वास्तवमा हामीले यो बच्चा बच्चीको सिकाइ कार्यलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उद्देश्य हो। त्यस कारणले हाम्रो चस्मिसले कस्तो मासु पकाउनुहुन्छ आज। ल भिडियो चाहिँ खान्जेलसम्मको लागि हेर्नुपर्छ है गाइस, पेटमा पुगुन्जेलसम्मको लागि। अनुसार यसरी बेसार राख्नुपर्छ र यसरी नुन पनि राख्नुपर्छ हामीले। ल अब चलाउ नानी। यो मसला तयार भइसकेको छ।
टमाटर सहितको मसला हाल्नु।
अब त्यसमा
ग्रेभी हाल्नु।
ल अब चलाउ फेरि।
बेसार तल राख, बेसार चाहिन्छ।
र जिराको धुलो हामीले यसरी राख्छौँ यहाँ थोरै अझै। ल चलाउँ। भयो भयो। फाइनल्ली गाइज, हाम्रो चाहिँ मासु पाकिसकेको छ। अब यो कुकरको ढक्कन पनि खोलिसक्यो। अब चाहिँ यो हेर्नुहोस् कस्तो रातो भएको छ है, ट्याक्क खाँदा पनि एकदम स्वादिष्ट होला जस्तो छ। अहिले चाहिँ यसमा एकजनाले खान सुरु गरिसक्नुभयो।
ट्याक्क राखिसक्नु भएको छ थालमा, बोकेर पनि हिँडिसक्नु भएछ।
हाम्रो तयार भइसकेको छ। फाइनल्ली गाइज, यो
अर्कोले चाहिँ यो बाटामा भात
यो बाटा
डेक्चीमा,
राखिरहेको छ।
डेक्ची होइन बाटामा
अब कसरी खान्छ हेर्दै जानुहोस् है।
ए बाटामा।
ल ल ल ल, कस्तो छ?
ओहो सर, कस्तो भइरहेछ?
हामी उसको प्रतिक्रिया पनि लिन्छौँ है।
एकदम टेस्टी भइरहेको। फाइनल्ली हाम्रो नानीले पकाएको मासु चाहिँ, मासुको झोल चाहिँ एकदम टेस्टी एकदम।
ल नानी, तिमी खाऊ त, कस्तो छ? कस्तो छ? गुड। ट्याक्क हाम्रो टोलीहरू खानालाई बसिरहेछ है।
फाइनल्ली गाइज तयार भएर अब खाने कार्य सुरु भइरहेछ। अब हामी यहाँ प्रतिक्रिया पनि लिन्छौँ कस्तो भइराखेछ आजको यो खसीको झोल
यो मर्निङको समय है।
बिहानको ठिक 8 बजेको छ।
है। तपाईँहरू पनि सुन्नुहोस् ल।
बुवा, कस्तो भइराखेछ मासु?
राम्रो राम्रो मिठो।
मिठो छ?